जीवनमा को के बन्ने भन्ने कुरा एसएलसीले नै निर्धारण गर्छ। एसएलसीसँगै धेरैले जीवनका सुनौला सपना देखेका हुन्छन्। कतिका सपना पुरा हुन्छन् त कतिका हुँदैनन्, तर कतिका सपना भने एसएलसी बिना नै अर्थात् कम पढाइका बावजुद पनि पुरा भएका हुन्छन्। प्रसिद्ध कवि रविन्द्रनाथ टैगोर 7 पटकसम्म एसएलसीमा फेल भएका थिए, तर उनले जीवनमा पाउनुपर्ने जति सफलता पाए। त्यस्तै केही वैज्ञानिकहरूले पनि पढाइमा रुचि नै राख्दैनथे भन्ने सुनिन्छ, तर उनीहरूले नै विश्व प्रसिद्ध हुने गरी धेरै कामहरू गरेका छन्। आज हामी केही नेपाली कलाकारहरूको एसएलसीसम्मको पढाइका बारेमा चर्चा गर्दैछौँ, जसमध्ये कोहीले पटक पटक एसएलसीमा चौथो डिभिजन ल्याएका छन् भने कोहीले त्यो अवसर नै पाएका छैनन्। हरिवंश आचार्य। नेपाली हास्य व्यङ्ग्यमा वरिष्ठ कलाकारका रूपमा चिनिएका कलाकार हरिवंश आचार्यले एसएलसीमा 2 पटक चौथो डिभिजन ल्याएका थिए, तर उनले तेस्रो पटकमा भने तेस्रो श्रेणीमै उत्तीर्ण गरे। हरिवंशको यो कुरा धेरैलाई उनको जीवन भोगाईको पुस्तक चिना हराएको मान्छे पढेपछि नै थाहा भएको हो। उनले एसएलसी फेल हुँदाको अनुभव पुस्तकमा निकै मजाले उल्लेख गरेका छन्। आफ्नो जीवन भोगाईको कथा समावेश भएको चिना हराएको मान्छेलाई सबैले मन पराएपछि अब हरिवंश अर्को पुस्तकको तयारीमा छन्। रेखा थापा। रेखा थापाले त आफूलाई कम पढेको र अशिक्षित भन्नेहरूलाई सोझै मूर्ख भन्छिन्। उनी कोही व्यक्ति कुनै पेसामा सफल छ भने त्यसलाई अशिक्षित भन्न नमिल्ने बताउँदै आएकी छिन्। रेखा जीवनमा अघि बढ्नको लागि र जीवन व्यवस्थित गर्नको लागि पढिने र त्यो आफूले सिनेमाबाट सिकेको बताउँछिन्। रेखा कहिलेकाहीँ त आफूले कलेजसम्म पढेको पनि बताउँछिन्, तर उनी एसएलसी पनि नगर्ने सेलिब्रेटीमा पर्छिन्। रेखा थापाले 16 वर्षको उमेरमा नै सिनेमा खेल्न सुरु गरेकी थिइन्। सानै उमेरमा कलाकारितामा लागेपछि पढ्न मन नभएको कारण उनले अध्ययनलाई अघि नबढाएको बुझिन्छ, तर कलेजसम्म गएको छु भन्ने उनले आफूलाई पिएचडी गर्न मन भएको समेत बताउँदै आएकी छिन्। तर रेखाले जुन समय सिनेमालाई दिइन् त्यो समय पढाइमा खर्चेको भए सायद पिएचडी पनि गर्थिन् होला। ऋषि धमाला। पत्रकार कम कलाकार ज्यादा ऋषि धमाला 14 वर्षको उमेरदेखि नै पत्रकारितामा सक्रिय भएका हुन्। पत्रकारितामा सानै उमेरमा लागेका कारण नै उनले पढाइलाई अघि बढाउन सकेनन्। व्यस्त जीवनमा उनले एसएलसीसम्म दिन भ्याएका छैनन्। उनी कम पढेर धेरै प्रगति गर्ने व्यक्तिमा पर्छन्। विल्सन विक्रम राई। कलाकार विल्सन विक्रम राई भन्छन्, मलाई त एसएलसीले सिद्ध्याएको हो, धेरै कमलाई थाहा होला सायद यो कुरा। उनले एसएलसी पास गरेका छैनन्, तर उनले अभिनयमा भने निकै राम्रो प्रगति गरेका छन्। टेलिसिरियल मेरी बासैमा तक्मे बुढाको भूमिका निभाएपछि उनी रातारात चर्चामा आए। उनले जति नै मेहनत गरे पनि उनी कलाकारको रूपमा चिनिएको भने तक्मे बुढा भएपछि नै हो। अहिले उनी नेपाली सिनेमामा मात्रै होइन, बलिउडमा सम्म पुगेका छन्। उनले बलिउडमा गएर दुईवटा सिनेमामा काम गरेका छन्। उनले अभिनेत्री आयशा टाकिया र शाहिद कपुरसँग काम गर्ने सुनौलो अवसर पाएका छन्। विल्सनले मानिस सफल हुनको लागि पढ्नै पर्छ भन्ने छैन भन्ने कुरा पुष्टि गरिदिएका छन्। छविराज ओझा। नेपाली सिने उद्योगका बार निर्माता छविराज ओझालाई त पढाइ भनेपछि सधैँ ज्वरो नै आउँथ्यो रे। आफ्नो एसएलसीको बारेमा कुरा गर्दै उनी भन्छन्, एसएलसी दिन सुरु गरेको 2037 सालमा हो, तर उनी पास भएको भने 2040 सालमा। खास कुरा छविराज ओझाले सजिलै एसएलसी पास गर्न सकेनन्। उनी 3 पटक एसएलसी फेल भएपछि चौथो पटकमा पास भएका हुन्। अङ्ग्रेजी विषय फिटिकै मन नपर्ने उनलाई अङ्ग्रेजीले नै फेल गराउँथ्यो। लगातार 3 पटक फेल भएपछि छवि चौथो पटकमा सेकेन्ड डिभिजनमा पास भएका थिए। करिश्मा मानन्धर। शिक्षामा पछि रहेकी करिश्मा कलाकारिता र सुन्दरतामा भने सधैँ अघि छिन्। उनको अभिनय र सुन्दरताको अहिले पनि उत्तिकै तारिफ हुन्छ। उनी नेपाली सिनेमाकी सदाबहार नायिका हुन्। उनले गत वर्ष मात्र एसईई पास गरेकी छिन्। धीरेन शाक्य। दर्जनौं सिनेमा खेलेर सबैको मन जितेका अभिनेता धीरेन शाक्यले पनि एसएलसी पास नगरेको बुझिन्छ। उनले एसएलसीको स्वाद चाखे कि चाखेनन् त्यसको आधिकारिक पुष्टि त भएको छैन। पढाइमा पछि रहे पनि उनी अभिनय र फिटनेसमा भने सधैँ अघि छन्। दशक पहिलेका अभिनेता उनी अहिले पनि केही म्युजिक भिडियोमा देखा परिरहेका छन्। विष्णु माझी। लोकगायिका विष्णु माझीले पनि एसएलसी दिएकी छैनन्। सयौं गीतमा आवाज दिएकी उनी सार्वजनिक कार्यक्रममा जाँदै जान्नन्। उनका फ्यानहरूले उनलाई अहिलेसम्म सार्वजनिक रूपमा देख्न पाएकै छैनन्, किनकि उनको जिन्दगीको यात्रा भनेको रेकर्डिङ स्टुडियो र घर मात्रै हुन्छ। सुन्दरमणि अधिकारीसँग वैवाहिक बन्धनमा बाँधिएकी उनलाई धेरैले बन्धक बनाएर राखिएको भन्ने कुराहरू गर्छन्।
त्यसको आधिकारिक पुष्टि भने भएको छैन। बुझे अनुसार विष्णु माझीले काम चलाउ शिक्षा मात्रै लिएकी छिन्। दर्शकवृन्द, हामी होम न्युज नेपाल मार्फत दैनिक रूपमा नेपाली चलचित्र तथा नेपाली कलाकारहरू सम्बन्धी विविध जानकारीहरू तपाईहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईहरू आगामी दिनमा पनि यस च्यानलमा प्रसारण हुने हरेक जानकारीहरू नछुटाई प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। त्यस्तै आजको भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरेर साथ दिनुहोला। हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। आजको लागि भने बिदा हुन्छु। नमस्कार।